विश्व शक्ति राष्ट्र अमेरिकालाई टक्कर दिने राष्ट्रमा पर्दछन् रुस र चीन। यी दुई देशको सम्बन्ध पनि त्यति नै निकट मानिन्छ, जुन अमेरिकाका लागि चिन्ताको विषय बन्ने गरेको छ। फेरि पछिल्लो समय त झन अमेरिकाको सबैभन्दा ठूलो आलोचक बनेको उत्तर कोरियाले समेत रुस र चीनसँगको सम्बन्ध थप प्रगाढ बनाएपछि अमेरिकाका लागि यो नै सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। यस्तो अवस्थामा अमेरिकी सीमामा पुगेर रुस र चीनका बमवर्षक विमानहरूले गस्ती गरेपछि अहिले हलचल मचिएको छ। उत्तरी प्रशान्त महासागर र अलास्का नजिक बेरिङ सागरमा यी दुई देशले संयुक्त गस्ती गरेका छन्। रुसी र चिनिया विमान अमेरिकी सीमा नजिक घुमेको खबर आएसँगै अमेरिकामा हलचल मचिएको छ। अमेरिकी एयर कमान्ड नोराडले अलास्का नजिक रुसी र चिनिया विमान पत्ता लगाएको छ। यद्यपि यसलाई कुनै खतरा नभएको बताएको छ। दुवै देशले यसअघि पनि पटक पटक यस्तो गरेका छन्। रुसले बेरिङ सागरको वरिपरि लगातार आफ्ना लडाकु विमान उडाउने गरेको छ। तर बुधबार गरिएको गस्तीमा चीन र रुसका लडाकु विमान पहिलो पटक प्रशान्त महासागर क्षेत्रमा सँगै देखिएका छन्। गस्ती रुस र चीन दुवैले कुनै तेस्रो पक्षलाई लक्षित गर्दै होइन भनेको बीबीसीले जनाएको छ। अमेरिकामा चुनाव अघि नेतृत्वविहीन जस्तो अवस्था देखिन्छ। राष्ट्रपति जो बाइडेन आफ्नो बिग्रदै गएको स्वास्थ्यलाई लिएर चिन्तित छन्। यस्तो देखिन्छ कि अमेरिका अहिले यस्तो अवस्थामा छ जहाँ देशको हेरचाह कसैले गरिरहेका छैनन्, सबै आन्तरिक समस्यामा फँसेका छन्। यस्तो अवस्थामा उसका प्रतिद्वन्द्वी देशहरूले अमेरिका विरुद्ध मोर्चा खोलेका छन्। सार्वजनिक रिपोर्टका अनुसार दुई रुसी बमवर्षक TU-95 र दुई चिनिया सैन्य विमान H-6 America नजिकै सँगै परिक्रमा गरिरहेका थिए। अमेरिकी एयर कमान्ड नोराडले अलास्का नजिक रुसी र चिनिया विमान पत्ता लगाएको थियो। रुसी र चिनिया सैन्य विमानहरू अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा भएकाले अमेरिकी वायुसेनाले केही गर्न सकेन। गत हप्ता मात्रै पनि रुसी र चिनिया विमान र युद्धपोतहरूको गतिविधि पनि बेरेन्ट सागर क्षेत्रमा देखिएको थियो। यस्तो अवस्थामा दुई देश अर्थात् रुस र चीनले अमेरिका विरुद्ध केही ठूलो योजना बनाएको अनुमान गरिएको छ। यसै क्रममा यस विषयमा अमेरिकी उत्तरी कमान्डका जनरल ग्रेगरी गिलेटले चीनले आर्कटिक क्षेत्रमा आफ्नो प्रभाव बढाउने प्रयास गरिरहेको बताएका छन्। ग्रेगरीले थप भनेका छन् कि हामीले यस क्षेत्रमा चीन देखेका छौँ। अमेरिकालाई लाग्छ कि यो निश्चित रूपमा एउटा मिसन थियो जसमा दुवै देशका सेनाहरू संलग्न छन्, तर यो हाम्रा लागि चिन्ताको विषय हो। रुस र चीन मिलेर बसेको देखिन्छ। हालै रुसी राष्ट्रपति पुटिनले चीनको भ्रमण गर्नुका साथै सी जिनपिङसँग भेट गरेका थिए। यस्तो अवस्थामा अमेरिका नजिक दुवै देशका लडाकु विमानको परिक्रमाले निश्चित रूपमा केही संकेत दिन्छ। तर रुस र चीनका यी लडाकु विमान अमेरिकी आकाशमा प्रवेश गरेनन्। अमेरिकी एयरोस्पेस डिफेन्स कमान्डले रुसी र PRC विमान अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा रहेको र अमेरिका वा क्यानाडाको हवाई क्षेत्रमा प्रवेश नगरेको बताएको छ। नेपालभन्दा 10 गुणा ठूलो भूभाग रहेको अलास्का राज्य भने अमेरिकाले रुससँग किनेको थियो। तात्कालीन रुसी सम्राट अलेक्जेन्डरले अलास्का बेच्ने र त्यो पैसा आफ्नो अर्थतन्त्र सुधारमा प्रयोग गर्ने निर्णय गरेका थिए। यो सम्झौता मार्च 1867मा छिनोफानो भएको थियो। यो खरिद र बिक्रीको नाम थियो ट्रिटी अफ सेसन। बदलामा रुसले 7.2 मिलियन डलरको सुन पायो, जुन त्यति बेलाका लागि सबैभन्दा महत्त्वपूर्ण थियो। यसको केही वर्षपछि अमेरिकाले त्यहाँ सुन र पेट्रोलियम खानी उत्खनन गर्यो। सन् 1959मा अमेरिकाले अलास्कालाई राज्यको दर्जा दिएको थियो। केही वर्षमा उसले यस राज्यबाट यति धेरै पैसा कमायो, यो रुसका लागि पछुतोको विषय भयो। रसियाले आफ्नो सुनको भण्डार निकै कम मूल्यमा बेचेको महसुस गर्न थाल्यो, त्यो पनि आफ्नो शत्रुलाई। तर जग्गा आधिकारिक रूपमा बिक्री भइसकेको र सबै कागजी कार्यहरू भइसकेकाले रुससँग फिर्ता लिनका लागि कुनै कानुनी बाटो छैन। अहिले रुसी राष्ट्रपति पुटिनले अमेरिकाबाट अलास्का फिर्ता मागेका छैनन्, तर उनको मनमा के छ त्यो अनुमानभन्दा बाहिर छ।